नारायण भन्नुहुन्छ, माघ फाल्गुनयोर्मध्ये कृष्णया तु चतुर्दशी तस्यां जागरणवद्रुद्र पूजितो मुक्तिभुक्तिदा। यो माघ र फागुन बीचमा पर्ने कृष्ण पक्षको जागरण गरेर गरिने व्रतलाई शिवरात्रि व्रत भनिँदो रहेछ। शिवरात्रि व्रत भनिन्छ। र यो व्रत जसले गर्दछन् र रात्रिमा जागरण बस्छन् भने भुक्ति मुक्ति प्रद, भुक्ति पनि पाउँछन् र मुक्ति पनि प्राप्त गर्छन्। भुक्ति भनेको यो संसारमा सुख प्राप्ति गर्छन् अनि अन्त मुक्ति पनि प्राप्ति गर्छन्। कामयुक्तो हरिं पूज्यो द्वादश्यामेव केशव उपोषितै पूजित सन्नरका तारणस्तथा। जसरी विधिपूर्वक हरिको पूजा गरेर द्वादशीमा भगवान हरिको आराधना गरिन्छ, एकादशी गएर द्वादशी युक्त एकादशीलाई द्वादशी व्रत भनिएको छ, एकादशीको व्रतलाई। र त्यसरी द्वादशीमा भगवान हरिको उपासना गरिन्छ, व्रत गरिन्छ, पूजा गरिन्छ, व्रत पारण गरिन्छ र जुन फल मिल्छ, जुन नरक तारण हुन्छ, शिवरात्रिको व्रतको उपासना र व्रत पूजा विधिबाट पनि त्यो नरकबाट तर्न सकिन्छ। तिमीलाई एउटा पावन इतिहास सुनाउँछु, सुन। निषादश्चाबुधे राजा पापी सुन्दर सेनकः सकुकुरै समायुक्तो मृगान् हन्तुं वनं गता। सुरसेन नाम गरेका एकजना निषाद वंशमा जन्मिएका एकजना सुरसेन नाम गरेका पापी थिए। यी कुकुर लिएर निषाद त हुन् होइन, कुकुर लिएर मृग मार्ने उद्देश्य राखेर जङ्गलमा गएछन्। धनु पनि बोके, मृग पनि लिए, के अरे कुकुर पनि लिए, तीरहरू पनि बोके होला, भालाहरू बोके, मृग मार्नेहरू देख्नु भएको छ नि कसरी हिँड्छ। यी जङ्गलमा गए। मृगादि काम सम्प्राप्य, मृग मार्ने उद्देश्य, कामना, इच्छा, उत्कण्ठा छ र मृग मार्न गएका, तर मृग भेटेनछन्, मृग भेटेनन्। मृग नभेटिसके पछाडि भोक लाग्यो, तिर्खा लाग्यो, तिर्खाले छटपटिए क्षुत्पासार्दितो गिरोहु। अब पर्वतमा, जङ्गलमा, निर्जर वनमा पानी पनि छैन, भोक लागेको छ, तिर्खा लागेको छ। अब रात्रि भयो, अब मृग पनि भेटिएन। अब यहीँ विश्राम गर्नु पर्यो, जङ्गलमा विश्राम गर्नु पर्यो भनेर रात्रो तडाग तीरेशो निकुञ्जे जाग्रतास्थित। पानी खोज्दै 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 भोक तिर्खाले सताइएका यी व्यक्ति जाँदा एउटा तलाउका नजिकै पुगेछन्। त्यहाँ यसो झाडी परेको ठाउँ, वृक्षको फेद, पानी पनि रहेछ, पानी पिए र अब त्यही झाडीमा रात्रि व्यतीत गर्नु पर्यो भनेर त्यही किनारामा, त्यही नदीका किनारामा, त्यही तडागका किनारामा जागृत बसेछन् राति। अब कहाँ जाने, असुदो भने हो छान छैन।
मैले त आउनै पाउँदिनँ टाढा।
अब जङ्गलको बास भयप्रद हुन्छ, डर हुन्छ।
जाने कुरा गरिदिन्छु भरे आउनु भयो नि, हामी मात्रै आउनु।
त्यहाँ तत्रास्ति लिङ्गम संसत्स शरीराश्च ततः पर्णानि चातपन्मुर्निं लिङ्गस्यैव न जानतः। जहाँ उनी त्यो झाडी परेको ठाउँमा जहाँ पत्तिङ्गरहरू थुप्रिएको थियो, जङ्गलमा झाडी परेको बेला, अहिले पतझड भरेका बेलामा जङ्गलमा जाउँदा जहाँसुकै पत्रको झाड हुन्छ नि, थुप्रो हुन्छ। त्यो झाडी परेका ठाउँमा जहाँ यिनी शयन गर्नका लागि भनेर रात्रि विश्राम गर्न भनेर बसेका थिए, त्यहीँ रुखका पातहरू झरेर पुरिएको अवस्थामा एउटा शिवलिङ्ग रहेछ सज्जन, त्यहीँ बास बसे। यसो वरिपरि आएका पत्रहरू, धुलोहरू, मैलोहरू, पतिङ्गरहरू यिनले केलाउन लागे। पर्णानी चापतन मूर्निम लिङ्गस्यैव न जानतः।
यिनले त्यो पात यसो पन्साउँदै थिए, त्यहाँ लिङ्ग छ शिवलिङ्ग छ भन्ने कुरा पनि जानेका थिए होइनन्, तर पन्साउँदै गए। जाँदाखेरि यसो आफूले बोकेको धनु खुत्रुक्क खस्यो, यसो डिल रहेछ तलतिर खस्यो। अब धनु उठाउनु पर्यो भनेर त्यो झारपात गर्दै गरेका यिनले यसो हात टेकेर अनि त्यो तीर आफ्नो बाण उठाउनलाई यसो बल लगाए। लगाउँदाखेरि आफ्नो हातले त्यो शिवलिङ्ग माथि स्पर्श भएछ, त्यसमा भार पर्यो, त्यसमा टेकेर उनले त्यो आफ्नो धनु उठाए। तेन धूली निरोधाय क्षिप्तं निरञ्जलिङ्गके शरं प्रमादिन कस्तो प्रच्युतः करपल्लवा। उनले त्यहाँभित्र भएका छेउमा भएका धुलो पतिङ्गरहरू हटाउँदै थिए, यसो पानीले पखाल पखुल पनि गर्दै थिए।
निशाको बर्थडे अरे आज साँच्चीकै केटी गर्दै पकाइदिनु है
त्यहाँ एउटा शिवलिङ्ग भेटियो, देखियो। त्यो धनु उठाउँदाखेरि उनले त्यो जानेनन् कि त्यो शिवलिङ्गमा छुनुहुन्छ हुँदैन भन्ने कुरा बुझेनन्।
दिउँसो केटी गर्दै पकाइदिन्छ।
नबुझी भए पनि त्यसैमा भार गरेर त्यसैमा टेकेर तल झरेको उसले धनु उठाए। जानुभ्यां मनम मौनमिं कृत्वा लिङ्गं पृष्ठ आगृहीतवान् एवं स्नानं स्पर्शनं च पूजनं छागरणं भवेत्। हेर्नुहोस्, कहिलेकाहीँ नजानिकन गर्दाखेरि पनि फल मिल्दो रहेछ। नजानिकन, जानिएन भने पनि कर्म त्यो भयो भने त्यो फल मिल्दो रहेछ। जानेर खाए पनि नजानेर खाए पनि विषले मरिन्छ होइन। नजानिकन खाइयो भने अमृत खान पाइएछ, पिउन पाइएछ भने त्यसले कल्याण गर्दो रहेछ। जाडो गर्मीमा जाडोमा आगो छोइयो भने जानेर छोए पनि नजानेर छोए पनि आगोले के गर्छ? पोल्छ नि त, पोल्दैन? त्यसरी नै यहाँ पनि के भयो भन्दा यिनले जानेका होइनन्, आफूसँग छेउमा भएका त्यो बास बस्न बसेका ठाउँमा यसो लिङ्ग देखे वरतिर परतिरको त्यो धुलो मैलो फ्याँक्ने अनि पानी हाल्नु पर्यो भनेर हालिँदाखेरि त के भएछ भन्दा त्यो पानी छिटेर सफा गरेको बहानाले त भगवान शिवलाई अभिषेक भएछ। नजानिकन गर्दाखेरि अभिषेक भयो। अनि राति सुतेका थिएनन्, जागरण पनि भयो। अनि त्यो धनु टिप्ने न्युले भए पनि शिवलिङ्गमा हात राखेर यसो घुँडा मारेर अनि तल निहुरिँदाखेरि घुँडा मारेर भगवानको दर्शन पनि भएछ। हेर्नुहोस् न, अनि त्यो हातले स्पर्श पनि भयो। आज भूत बामन भोलेले कृपा गरिदिइहाल्नु भयो उनलाई, होइन? नजानिकन गरेको होइन त, नजानिकन गरेको कुराले पनि करो हरेर मन्दिर मार्जना दिशो। यो हातको काम के र? भगवानको मन्दिर मार्जन गर्नु हो, बढार्नु हो। आज यिनले यो हातले भगवानको मन्दिर, त्यो भगवानको शिवलिङ्गको वरिपरिको धुलो पनि टकटक्याए, पात पतिङ्गर पनि हटाएछन्। अनि त्यही हातले थाहा नपाइकन बाण खस्यो है भनेर टिप्न खोज्दा शिवजीको स्पर्श पनि भएछ। अनि टिप्ने क्रममा नभेटेर घुँडा मारेर टिप्न निहुरिँदाखेरि त्यही शिर भगवानका विग्रहमा पनि पर्यो। हेर्नु त, प्रातर्गृहागतो भार्या दत्तान्नं भुक्तवास च काले मृतो यम भटै पासै बद्धातु नीयते। अब रातभरि पनि त्यहाँ बस्यो अरे, उज्यालो भए पछाडि त भोकले छटपटाएका थिए। गए घर, आफ्ना घरमा गए, बिहानै घरमा गए। अब भोकले कति आत्तिएका थिए होला। क्षुधा तुराण, साह्रै भोकले मातेको मान्छेले न कच्चा न पक्का, पाकेको काँचेको सेलाको विचार गर्दैन अरे। हिजोदेखि पाकेर राखेको थियो होला बिचारीले, पकाउँदा पर्खिँदा पर्खिँदा गरी आएनन्, त्यही बिहान दिन होला, त्यही खाए उनले आनन्दसँग। कामातुराणां न भयं न लज्जा तृषा तृषाणां, होइन? तिर्खाएको व्यक्तिलाई पानी कहाँको मूलको हो कि धाराको हो कि कुवाको हो कि फिल्टर गरेको हो कि नगरेको हो कि क्युरिन गरेको हो कि होइन कि यादै हुँदैन। तिर्खाएको बेलामा पानी भेटेर पिउदिन्छ।
हामीलाई पनि लागेको छ।
साह्रै निन्द्राले मातेको मान्छे न भूमि न शय्या, उसलाई भुइँ न ओछ्यान केही फरक पर्दैन, सुतिदिन्छ।
त्यस्तै भइरहेछ।
यी भोकले अत्यन्तै आत्तिएका रहेछन्, गएर खाए, भोजन गरे र काले मृतो यम भटै पाशबद्धातु नीयते। अब पाप कर्म गर्ने मृग मार्ने व्यक्ति कालान्तरमा मरेछन्। मृत्यु भइसके पछाडि यमदूतहरूले बाँधेर पासले बाँधेर यमलोक लिएर गए। तदा मम गणैर्युद्धे जित्वा मुक्तिकृतं स च कुकुरेण सहावगुदगणो मदपार्शवो मला।
कोही आयो।
बाटामा यमदूतहरूले बाँधेर लाँदै गर्दाखेरि भगवानका दूतहरू पनि आउँदै रहेछन्। भगवानका दूतहरू पनि आउँदै रहेछन्। बाटामा त्यो शिवको लिङ्गमा हात राख्ने, राति जागरण गर्ने त्यही व्यक्तिलाई देखेछन् यमदूतहरूले बाँधेर लगेको। यमदूत आत्मा त हामीले शिवलोक लिएर जाने आत्मा हुन्, तिमीहरूले कहाँ लिएर गएको भनेर विवाद भयो। र विवाद भइसके पछाडि ती दूतहरूलाई जितेर भगवानका दूतहरूले त लिएर भगवत धाम गएछन्। भगवान नारायण भन्दै हुनुहुन्छ, हे ब्रह्मा, एवं ज्ञानतः पुण्यं ज्ञानद पुण्यवथाक्षयं त्रयोदश्यां शिव पूज्यं कुर्यात्तो नियतं नियमं प्रति। त्यो व्यक्ति त कुकुर सहित, उसको पार्षदको थियो कुकुर थियो नि, त्यो कुकुर सहित मुक्ति भयो, भगवत धाम गयो भने जुन भगवत भक्तले नियमपूर्वक श्रद्धापूर्वक पावन व्रतका दिन, पावन पर्वका दिन त्रयोदशीमा पूजा गरेर जागरण गर्छ र भगवानलाई पूजा गर्दछ, नियम बनाउँछ र चतुर्दशीका दिन प्रातःकालदेखि नै उपवास बस्छ, हैन, त्रयोदशीदेखि नै नियम बनाएर बस्छ र निराहार बस्छ भने भगवान शम्भु प्रसन्न हुनुहुनेछ र उसलाई मुक्ति भुक्ति दिनुहुनेछ। र यस्ता भक्तहरूले पञ्चगव्यले भगवानलाई स्नान गराएर गुरुबाट आश्रित भएर ओम नमः शिवाय गन्धादि पूजये, शिवरात्रिका व्रतीहरूले, भगवानका व्रतीहरूले नमः शिवाय मन्त्रद्वारा चन्दन अक्षता पुष्प जे जे चढाइन्छ ती भगवानलाई अर्पण गरेर तिल तण्डु भनेको तिलका अक्षता अनि बिही भनेको जौ आदिहरूद्वारा घिउमा मुसेर चामल मिसाएर यथाशक्ति आहुति गर्छन् र पूर्णाहुति गर्छन् भने त्यस्ता परम भक्तहरू भगवत धाम प्राप्ति गर्दछन्। अर्धरात्रे स्त्रियागे च चतुर्थे पूजयेर्च यद मूलमन्त्रं तथा जप्ता प्रभाते च समापये। प्रात मध्यरात, सायममा अनि मध्यरातमा र रात्रिको चौथो प्रहरमा पनि शिवको पूजा गर्नु पर्दो रहेछ शिवरात्रिमा। प्रात, मध्याह्नमा अनि बेलुकी अनि मध्यरातमा र चौथो प्रहरमा पनि भगवान शिवको पूजा गर्ने विधान हुन्छ। यसरी गर्छ र जप गर्दै गर्दै बिहान समापन गर्छ भने पक्कै पनि उसका सम्पूर्ण अपराधहरू, पापहरू नष्ट हुन्छन्, भगवान प्रसन्न हुनुहुन्छ भनेर शिवरात्रिको व्रतको महिमा बताउनुभयो। र यस्ता व्रतीहरूले 10 वर्षसम्म नियमित व्रत गर्नुपर्छ। 10 वर्षसम्म। हामी त एकपल्ट गर्छौँ र छोडिदिन्छौँ नि, होइन रहेछ। 10 वर्षसम्म यदि गर्दछ भने कीर्ति श्री पुत्र राज्यादि प्राप्य शैवं पुरं व्रजे। त्यस्ता व्रतीहरूले कीर्ति पनि प्राप्ति गर्छन्, स्त्री भनेको सम्पत्ति पनि प्राप्ति गर्छन्, पुत्र सन्तति पनि प्राप्ति गर्छन् अनि धन पनि प्राप्ति गर्छन्। शैवं पुरं व्रजेत, अन्त्यमा यो संसार छोडेर शिवपुर प्राप्त गर्दछन्, शिवनगर प्राप्त गर्दछन्, शिव सायुज्य प्राप्त गर्दछन्, भूतभावन भोलेको धाम प्राप्त गर्दछन्। र यो महिमा, शिवरात्रिको महिमा र दीपदानको प्रसङ्ग र जागरणको प्रसङ्ग यसरी सुनाउनु भएको मङ्गलमय प्रसङ्ग जुन हो, यो शिवलाई भगवान शिवले माता पार्वतीलाई बताएको प्रसङ्ग, भगवान नारायणले ब्रह्मालाई बताएको प्रसङ्ग अनि पराशरलाई याज्ञवल्क्यले बताएको प्रसङ्ग, 88,000 शौनकादि ऋषिहरूलाई सूतजी महाराजले बताएको प्रसङ्ग अनि गरुडले आफ्ना पिता कश्यपलाई बताएको मङ्गलमय प्रसङ्ग थियो सज्जन। र आजलाई यस शिवरात्रिको पावन प्रसङ्ग सँगसँगै अब एकादशी द्वादशीका महिमाहरू, अन्य व्रतका विधिका प्रसङ्गहरू छन्।
यी भोलिको कथा प्रसङ्गमा यहाँहरूसँग उपस्थित हुन्छु भन्दै अहिलेलाई विश्राम लिने आज्ञा अनुमति चाहन्छु। हरे नमः। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सुशान्तिर्भवतु भवतु सर्वमङ्गलम। हरे नमः।
ओम ओम। आरती ठिक गरिदिनु।